Hello guys, welcome to my vlog, vlog to my channel, channel to my subscribe होइन। धेरै दिनपछि म आइसकेँ नयाँ भ्लग लिएर है। अहिले चाहिँ हामी नाला सफा गर्दैछौँ, हेर्न सक्नुहुन्छ। टक्क लारी सबजना होइन, दायाहरू सबजना हुनुहुन्छ है। नाला सफा हुँदैछ हाम्रो यहाँ। अब म पनि सफा गर्न जाने हो। हाम्रो अङ्कल पनि हुनुहुन्छ यहाँ। ए छ्या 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 छ्या, कति धेरै गिटी पनि रहेछ दाइ यार। नवीन दाइ ल ल हात लाउनु, हात लाउनु। ल सन्देश दाइ पनि हुनुहुन्छ यहाँ। यत्रो सफा हुन लागिसक्यो नाला भने यस्तो फोहोर छ, अब बोमिटै आउला जस्तो भइसक्यो। सन्देश दाइ कस्तो लागिरहेछ? हँ गोपाल दाइ?
हजुर ठिक छ भाइ, ठिक छ, एकदम राम्रो छ होइन। आज हामीले अब यहाँ युवाहरू तातेर होइन गाउँमा नाला सफा गरौँ, लामखुट्टे भगाउँ अभियान सुरु गरेका छौँ, त्यही भएर भिडिरहेको छौँ, एकदम खुसी लागिरहेको।
यहाँ हेर्न सक्नुहुन्छ है, सबैजना छ होइन, काम गरिरहनु भएको छ। हर्क साम्पाङको बिग फ्यान हाम्रो अङ्कल पनि श्रमदानमा आइसक्नु भएको छ।
भोलि ड्रेस लाएर आउँछु म हर्क साम्पाङको।
ल ल तपाईँलाई के बोल्नु छ फेरि एकचोटि?
अब के बोल्नु मैले, अब इन्जिनियर साहबहरू अनि हाम्रो ठेकेदार साहबहरूले चाहिँ तपाईँको यो नाला जुन बनावट स्टाइल चाहिँ तपाईँको कस्तो रहेछ भने चाहिँ बनाउँदाखेरि चाहिँ तपाईँको ठ्याक्कै तपाईँको यो त्यो बेलामा बनाउँदा बनाउँदै गरेर चाहिँ उनीहरूले हरर सर्प देख्नु भएछ के अरे, अनि त्यही कारणले गर्दा चाहिँ त्यस्तै खालको भएको छ यो, यस्तो टाइपले घुमिएको छ नाला चाहिँ।
अँ दाइ यस्तै बाङ्गै छ।
कसरी भयो कि त यो? अरू भन्दा पनि पास हुनुपर्छ होइन?
त्यो त चुतिया चोरहरू मान्छेहरू हेर्न कस्तो छ।
यस्तो यो जुन निर्माण गर्ने मान्छेहरू छन् नि, यो माथिदेखि नै एकदम साइकोहरू मात्रै छन्, केही चिज थाहा छैन। थाहा छ नि यो ओपन नाला भएपछि फोहोर जान्छ, मान्छेहरू हिँड्दा पनि खुट्टाले लागेको कुरा नालामै झर्छ भन्ने थाहा छ नि, तर पनि ओपन नाला दिने इन्जिनियर खराब हो। इन्जिनियरले कुन हिसाबले चाहिँ गरिदिन्छ भने पैसाको खेल हो यो सबै भाइ। थोरै पैसा खाइदिने, जस्तो भए पनि पास गरिदिने।
इन्जिनियरलाई छानबिन गर्नुपर्छ एकचोटि।
अब जस्तै हेर यहाँनिर, यहाँ तिम्रो 19 इन्ची मैले नापेको हिजो, यहाँ 19 इन्ची छ, उतापट्टि 1 फिट पनि फिनिसिङ छैन होइन।
अब इन्जिनियर
अब जुन किसिमले तिम्रो जेसिबी आयो आज सफा गर्नको लागि, 14 इन्चीको बकेटवाला जेसिबी आयो, 19 इन्चीमा त छिर्दियो, 1 फिटमा कसरी छिर्ने? त्यही चिज हिजो त्यसले ननापिकन कसरी पास गर्न सक्यो? यो इन्जिनियरको सबभन्दा चरम लापरवाही छ।
त्यो इन्जिनियरलाई कारवाही हुनुपर्छ।
अब यो इन्जिनियरलाई कारवाही हुनुपर्छ।
कहाँ मरेको छैन होला, त्यो जिउँदै होला नि।
यहीँको छ हौ, यहीँको हाम्रै गाउँकै हो, यही टोलकै हो, यही ठाउँकै हो इन्जिनियर।
यहीँको इन्जिनियर हो, इन्जिनियरको नाम पनि तोकेर त्यसलाई कारवाही हुनुपर्छ।
यस्तो खालको काम गराउने होइन नि त।
मुद्दा हाल्न मिल्यो, मुद्दा हाल्ने नि।
कम्तीमा यो पैसा त हामीले तिरेको करको पैसा हो नि त।
अनि यस्तै गरेपछि तिनीहरूको
कम्तीमा यो त सदुपयोग हुनु पर्यो, दीर्घकालीन हुनु पर्यो। आज गऱ्यो भोलि यसैको लागि बजेट हाल्नु नपरोस् न, त्यो पैसा हाम्रो लगानी भएको होइन र।
यस्तै गरेपछि यिनीहरूको घर गर्ने हो कि।
सन्देश दाइलाई के बोल्नु छ यो विषयमा? ल केटाहरू यत्रो छन् है, सफा गर्न आएका छन् है, गर्न पनि गरेछन् होइन, गर्न त गरे यार केटाहरूले, यत्रो गरे हो। हाम्रो मुसर्नी माई, राम्रो मुसर्नी माई गाइजहरू हेर्न सक्नुहुन्छ। यति सफा गरिसक्यो हामीले होइन, अझ सफा हुँदैछ। डोजर आउँछ होइन, एकछिन गर्छ, बिग्रियो भन्छ जान्छ। अब अर्को दिन फेरि 2 दिन छोडेर आउँछ, बाई बाई, अर्को छोडेर अर्को आउँछ होइन, अनि त्यो पनि बिग्रियो भन्छ जान्छ। यस्तै यस्तै भइरहेछ है। भोलि चाहिँ पुरै एउटा फिल्मै आउँछ होइन हाम्रो, टक्क काम गरेको। अब कति म मात्रै गर्ने, यिनीहरूलाई पनि दलाउने हो हल्का। ओइ त छिर यहाँभित्र, गर गर। बिनाम कहाँ गयो? ओइ बिनाम छिर्न।
छोडेको त्यो मुन्नी मुन्नीको अहिले ननिकाइ
काम हुँदैछ अब झन् मुनि मुनिको त कति बाँकी नै छ।
हो, त्यस्तो त्यो झार्यो
झ्याउले भाइले पनि काम गर्दैछ है।
मेरो जेसिबीले पनि निरन्तर भ्याइरहेन।
पानी नबग्यो भने त त्यो अहिले मुनि मुनि निकाल्नै सक्दैन क्या।
जेसिबी त जेसिबी भयो नि दाइ। अङ्कल तपाईँलाई के भन्नु छ यो नाला विषयमा?
के भन्नु यार, यो डोजरको देख्दा या डोजरले गर्दा अलिकति यो भएन,
दुःख पाइयो।
दुःख पाइयो। त्यही हो, अब अरू कुरा के भन्नु त खै अब होइन। नगरपालिकामा कति दुई तिनचोटि गइसकेको छ होइन, लाजै लाग्दो कुरा हो यो त।
साइन गर्न 3 घन्टा उभिनु पर्ने अनि कहाँ?
वास्तवमा भने एकदमै नर्मल होइन, वडा अध्यक्षले नि बुझ्नुपर्ने कुरा हो यो चाहिँ। यो त भन्नै पर्दैन, यो त सरसफाइ कार्य यति पनि हुनुपर्ने कुरा हो
वडामा मान्छे नै छैन, राखेको छैन सरसफाइ कार्यक्रमवाला मान्छेहरू होइन।
होइन।
त्यही भने नवीन दाइ? अनि दाइ, अनि मैले होइन हाम्रो यो कमेन्टमा के मान्छेहरू देखेँ है, कस्तो चाहिँ भन्दाखेरि यो नालाहरू त आफैले पनि सफा गर्न सक्छ नि भनेर त्यस्तो त्यस्तो खालको पनि कमेन्ट देखेँ कि, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर त्यो विषय यस्तो हो, किनकि यहाँ भनेको पानी सबैजनाको पानी आइरहेछ होइन, त्यो अब सबैजना मिलेर गर्नु पर्ने त हो। तर अब जस्तो टाइम राख्यो अहिले, एउटा मान्छे एउटा काम भनेर हिँडिन्छ, अर्को मान्छे अर्को काम भनेर हिँडिन्छ।
जस्तो अब मेरो यो नालामा मेरो सरकारको विषय छैन, मेरो घर अलगमा छ होइन, यो नालामा मेरो पानी जाँदैन, तैपनि म किन आइरहेको छु भन्दाखेरि समाजको काम हो नि त होइन। यो घरमा टोक्ने लामखुट्टेले मलाई पनि त टोक्छ नि। सबैले मिलेर आइदियो भने ठिक छ, हामीले गर्दा पनि भयो। तर नआएको ठाउँमा त निर्देशन त कम्तीमा दिनु पर्यो नि त, निरीक्षण गर्नु पर्यो नि त पालिकाले।
पऱ्यो पऱ्यो।
वडा काम के हो त होइन? अब टोल विकास समिति गाउँमा छ भन्ने नाम मात्रै हो, नाम मात्रै हो। अहिलेसम्म के गरेको हामीलाई थाहा पनि छैन। टोल विकास समिति पनि छ अरे भनेर हामीले निवेदन लाँदा मात्रै हामीलाई थाहा भएको हो। टोल विकास समितिले अहिलेसम्म यस्तो एउटा पनि काम गरेको छैन जसले उनीहरूको परिचय खुलोस्। अब टोल विकास समिति पनि सुध्रिनु पर्ने देखिन्छ। टोल विकास समिति ल एउटा घरबाट एकजना निस्क्यौँ, झाडा कुचो बोकेर बेल्चा जे छ कोदालो निक्ले बोकेर निक्ल्यौँ भन्यो भने यहाँ ननिक्लिने कोही पनि छैन। जो पनि निस्किन्छन्, जो पनि गर्नलाई एकदम तयार छन्। यति भन्दै अब त्यो एकदम टोल विकास समितिलाई चाहिँ एकदम सुध्रिनलाई म आग्रह गर्छु।
ल ठिक छ। बहिनी तिम्रो के भनाइ छ? हाम्रो दिदीले पनि हेल्प गर्न आइसक्नु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई नाला सफा गर्दामा भन्नु त एक दुई शब्द?
दुःख लागिरह, अर्काको बारीमा सफा गर्नु परिरह।
दुःख लागिरहेछ? ल ठिक छ है, उहाँ पनि आइसक्नु भएको छ, सफा गर्दै हुनुहुन्छ है। अब हुँदैछ हाम्रो यहाँ सबै सरसफाइ कार्यक्रम।
ल गाइस, गर्दैछन् काम सबजना। मन लगाउँदै त्यहाँ अगाडिपट्टि नि गर्दैछ, त्यहाँ अगाडिपट्टि यहाँ गर्दैछन् दाइ। यत्रो यत्रो गाइस, यो सब सफा हुन्छ अब बिस्तारै बिस्तारै।
ल हेर्नु है, नालाबाट यस्तो फोहोर निस्केछ, छ्या छ्या छ्या। ए दाइले एक्लै सफा हान्दा। अब कसरी विकास हुन्छ त? दुईजना पठाइन्छ, दुईजनाले कामै हुँदैन। अनि छ्यामा गनाइरह यार, भमिटै आउला जस्तो भइसक्यो दाइ यार। हेर्नु त, अब आज जति भ्याउँछ गर्ने, त्यसपछि भोलि यहाँनिर काम हुँदैछ है, टक्क लगाएर हेर्न सक्नुहुन्छ यहाँ दाइले है, राम्रो काम।
तिमीहरूले सफा गरेको लास्ट खुसी लागिरह। ल
भाइहरूको लागि ल ल है, चिसो लगाइदिएको छु मैले है, ल है काम गरिरहेछ होइन भाइहरूले, त्यही भएर ल्याइदिएको हो
ल दाइ धन्यवाद, यस्तो पसिना देखेर तपाईँले है।
ए
होइन। अरू के भन्नु छ र, आफूले त भ्याउँदैन होइन, काममै काममा होइन।
भोलि भ्यायो भने आउनुपर्छ, भोलि पनि छ।
भोलि आउँला।
अनि यो नालाको विषयमा के भन्नु छ दाइ तपाईँलाई?
आज चाहिँ अलि
नालीको विषयमा के भने खोइ अब आउन पर्ने हो मान्छेहरू, अब गाउँकै मान्छेले गर्नु परिरहेछ, के गर्ने अब, यस्तै त हो। ठिकै छ।
ल धन्यवाद दाइ है, तपाईँले चिसो स्पोन्सर गरिदिनु भएकोमा है, अरूले यति नै गरेको छैन।
त्यो अगाडि पनि जानु हिँड्नु बस्नु कि
ल दाइ राम्रोसँग जानु। ल यहाँ हुँदैछ होइन, काम चाहिँ हुँदैछ।
खोल्नु पऱ्यो कि पानी बग्छ कि
ओ यहीँबाट त कति फोहोर निक्ल्यो यार।
अझै आउँछ फोहोर अब।
ल होइन, चिसो हालिदिँदैछ है, माउन्टेन ड्यू हान्नुपर्ने हुन्छ अब है, काम गरेर। झ्याप्ले माउन्टेन ड्यू खाएर कस्तो लागिरहेछ?
ओए यो कति हालेको?
ओए अहिले भरिहाल्दै अरे के। ओए अर्को पनि स्पोन्सर गर्छ हो मान्छेले अहिले।
कन्जुसी मेहन्दीले स्पोन्सर गर्नु पालो आउँछ भाइ।
हो दिदी स्पोन्सर गर्ने एउटा। ओए दिदीको पसल थियो है, अँ भन्नुभएको छ, म त भिडियोमा हालिदिएँ,
ओए गिलास ल्या, गिलास ल्या।
यहाँ हालिदिउँ यहाँ हालिदिउँ। भयो भयो भयो।
दिवस म चाहिँ यहीँ हो कि? ओ दिवस,
ओए त्यहाँ दिँदै ओए केटाहरूलाई दिँदै।
तिमी र म चाहिँ
ल है, काम गरेर ड्यु खानामा रमाइलो भएर चिसो भएर।
ओ भाइ डस्टबिन चाहिँ ल्याइदिएन भने नि 20-30 वटा जति डस्टबिन।
हो दिदीले आफ्नै हातले दिइरहनु भएको छ है। बोतल हेर्दा त्यसलाई त बोतलै चाहिने रहेछ, हेर्दा बोतलै चाहिने रहेछ। गो त नि जा माग्ने जा।
समाते देखाएन ल त, समाते देखाएन कहाँ यार, मान्छे क्याप टोपी लगाएर आउनु भएको छ यार मान्छे।
यो जलाइदिउँ न दाइ, यो बरु। हेर्न सक्नुहुन्छ हाम्रो सर पनि आइसक्नु भएको छ नाला सफा गर्नलाई, सबै एक्लै उखालेर भ्याइसक्नु भयो। सर कस्तो लागिरहेछ तपाईँलाई?
अब केटाहरूले गरेन।
केटाहरूले गरेन रे। त्यहाँबाट हेर्नु त, त्यहाँनिर कति धेरै छ हेर्नु त। त्यहाँ आन्टीलाई पनि सफा गर्न लाउनुपर्छ।
हेर्दा है झ्याप्लेले हेर्दा त्यहाँसम्म गरेर सरको घर अगाडि आएपछि पास गराइन्छ भनेर होला। कस्तो त्यहाँबाट गरेर हेर सरको घर अगाडि आएपछि त एक्लै पुरै उठाएर गर्न थाल्दो रहेछ। नेपालीमा पास हुन्छ भनेर होला। ल ठिक छ ठिक छ, यतिको हुनुपर्छ।
झ्याप्ले भाइले गरे हो त्यता पनि।
अब बोल्छ है।
सबैलाई यहाँतिर बोलाएको छ नाला सफा गर्नलाई। नालाको धेरै यहाँ बास आएको छ, अब काम नि गर्नुपर्छ।
ल हामी होइन यहाँबाट चलिसकेछौँ, अब यतापट्टि जानुपर्ने हुन्छ है म्यागिङ गर्नलाई। ल आयो ल आयो आयो आयो।
सम्पूर्ण टोलवासी, अङ्कल आन्टी, दिदी भाइ, दाजुबहिनी सबैजना, हाम्रो टोलको हाम्रो ठाउँको नाला चाहिँ पुरै जाम भएको हुनाले यो नाला जाम भएर यहाँ धेरै मच्छरको आतङ्क पनि भयो, डेङ्गु लाग्ने सम्भावना धेरै भयो र हामी जसको घरबाट नालामा जोइन भएको छ पानी, भोलि 7 बजे सबैजना आफ्नो घरबाट एक एकजना भए पनि बाहिर आइदिनु होला र सबैजना मिलेर यो नाला सफा गर्ने कार्यक्रमलाई हामीले सफल पार्नुपर्नेछ। र भोलि शनिबार 1 बजे मुसहरीमाई मन्दिरमा पनि एउटा मिटिङ छ मन्दिरको विषयमा। मन्दिरमा 2 वर्षदेखि मन्दिर बनेको छैन र सबैजना मुसहरीमाई एरियामा बस्ने सबैजना चाहिँ त्यहाँ गएर मन्दिरको विषयमा पनि बोल्नु पर्यो र यो नाला एकदमै फोहोर भएको हुनाले भोलि।
ल होइन हामीले माइकिङ गऱ्यौँ है। भोलि 1 बजे चाहिँ मुसहरीमाई मन्दिरमा सानो मिटिङ छ है मन्दिरको विषयको बारेमा। अनि त्यसपछि 7 बजीदेखि चाहिँ नाला सफा गर्ने कार्यक्रम छ है। सबैजना उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु होइन। आजको लागि यति नै, अब भोलि आउँछ भ्लग। हामीले आज के के गऱ्यौँ हेर्नुभयो होला। लाइक कमेन्ट सब्सक्राइब हान्नु नबिर्सिनु होला। भोलिको भ्लग खतरा हुनेवाला छ होइन, सबैजना आउनु होला। ल अहिलेलाई बाई बाई।